स्वागत छ साथीहरू हाम्रो यस YBGK YouTube च्यानलमा। आज पनि मैले नेपालको पहिलो तथा सर्वप्रथम सम्बन्धीका अति महत्त्वपूर्ण सामान्य ज्ञान भाग 2 लिएर उपस्थित भइसकेको छु। यसभन्दा अगाडि भाग 1 मा पनि यसै नेपालको पहिलो तथा सर्वप्रथम सम्बन्धीका सामान्य ज्ञान भिडियो तयार पारेर हालिसकेको छु। कृपया हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो भिडियो के कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला, एक लाइक र सब्सक्राइब पनि गरिदिनुहोला भनेर अनुरोध गर्दछु। तपाईहरुकै लागि भनेर हामीले यस्तै महत्त्वपूर्ण सामान्य ज्ञान सहितको भिडियोहरू ल्याउने गर्दछौँ। ढिला नगरी लागौँ साथीहरू आजको यस महत्त्वपूर्ण सामान्य ज्ञान भिडियोतर्फ। यो चाहिँ नेपालको सर्वप्रथम अर्थात् पहिलो सम्बन्धी के भयो, कसले के गर्यो भन्ने सम्बन्धी मात्र रहेको छ। यो एक नम्बरमा छ नेपालको पहिलो स्वास्थ्य मन्त्री को हुन् अथवा को थिए भन्दा यज्ञ बहादुर थापा थिए। प्रश्न नम्बर 2 मा छ नेपालको पहिलो स्वास्थ्य सहर भनेर कुन सहरलाई चिनिन्छ? काभ्रेको धुलीखेल। प्रश्न नम्बर 3 मा छ नेपालको पहिलो पूर्ण खोप सुनिश्चित प्रदेश कुन हो? गण्डकी प्रदेश। कहिले भएको हो त यो? 2075 भदौ 13 गते। प्रश्न नम्बर 4 मा रहेको छ नेपालमा पहिलो पटक बर्ड फ्लू कहिले भेटिएको थियो? विक्रम सम्वत 2065 मा कहाँ त? झापामा भेटिएको थियो। प्रश्न नम्बर 5 मा रहेको छ नेपाल शब्द उल्लेख भएको पहिलो अभिलेख कुन थियो नेपालमा भन्दा बसन्तदेवको टिस्टुङ अभिलेख विक्रम सम्वत 569 को रहेको थियो साथीहरू। त्यसैगरी अब प्रश्न नम्बर 6 मा हेरौँ, नेपाली भाषामा लेखेको सबैभन्दा पुरानो शिलालेख कुन हो? साँखु वज्रयोगिनीको नेपाल सम्वत 293 मा लेखिएको शिलालेख हो। प्रश्न 7 मा रहेको छ नेपाल शब्द उल्लेख भएको पहिलो वेद कुन हो? अथर्ववेद। नेपाल शब्द उल्लेख भएको पहिलो अभिलेख चाहिँ बसन्तदेवको टिस्टुङ अभिलेख हो भने नेपाल शब्दको उल्लेख भएको पहिलो वेद चाहिँ कुन हो त? अथर्ववेद। प्रश्न 8 हेरौँ अब, नेपाल आउने प्रथम बुद्ध को थिए भन्दा विपस्वी बुद्ध रहेका थिए। प्रश्न नम्बर 9 मा छ नेपालमा प्राप्त सबैभन्दा पुरानो वंशावली कुन हो? गोपाल राज वंशावली अथवा गोपाल वंश हो। प्रश्न 10 मा छ नेपालमा शासन गर्ने पहिलो वंश पनि कुन हो त? गोपाल वंश नै हो। प्रश्न 11 नेपालको पहिलो पर्यटक भनेर कसलाई चिनिन्छ? सम्राट अशोक। त्यसैगरी 12 मा रहेको छ नेपालको पहिलो दरबार भनेर कुन दरबारलाई चिनिन्छ त? मानगिरीलाई चिनिन्छ। 13 मा नेपालमा प्रकाशित पहिलो मुद्रा कुन हो? मानाङ्क हो। मानदेवले प्रकाशन गरेको मानाङ्क मुद्रा नै नेपालमा प्रकाशित पहिलो मुद्रा हो। 14 मा हेरौँ, पशुपतिनाथ मन्दिरको पहिलो पुजारी को हुन्? स्वामी शेखरानन्द। एकदम महत्त्वपूर्ण छ साथीहरू, यो लोकसेवामा सोधेको प्रश्न पनि हो, फेरि पनि सोध्न सक्ने सम्भावित प्रश्न अन्तर्गत पर्दछ। प्रश्न नम्बर 15 हेरौँ अब, उपत्यका बाहिर मुद्रा प्रकाशन गर्ने पहिलो मल्ल राज्य कुन थियो? दोलखा हो। राजा जय इन्द्र सिंह देवले चाहिँ यो मुद्रा प्रकाशन गरेका थिए। 16 मा छ पृथ्वीनारायण शाहले विजय गरेको पहिलो स्वतन्त्र राज्य कुन हो? मकवानपुर। प्रश्न 17 नेपालको पहिलो गैर सरकारी संस्था कुन हो? श्री चन्द्रकामधेनु चर्खा प्रचारक महागुटी। 18 नेपालको पहिलो गैर सरकारी स्कुल कुन हो? सेन्ट जेभियर्स स्कुल जाउलाखेल ललितपुरमा रहेको छ। यो नै नेपालको पहिलो गैर सरकारी स्कुल हो। 19 मा छ जय नेपाल शब्द प्रयोग गर्ने पहिलो व्यक्ति को हुन् नेपालमा? शहीद शुक्रराज शास्त्री हुन्। त्यसै गरी 20 मा हेरौँ, शमशेर उपाधि पाउने पहिलो व्यक्ति को थिए नेपालमा भन्दा धीरजङ कुँवर हुन्। धीरजङ कुँवरले शमशेर उपाधि पाउने पहिलो व्यक्ति हुनुहुने, उनले पाएका थिए यो। त्यसै गरी जबरा उपाधि पाउने चाहिँ पहिलो व्यक्ति को हुनु भन्दा वीर शमशेर हुन्। प्रश्न 22 मा हेरौँ अब, नेपालमा स्थापना भएको पहिलो राजनीतिक दल कुन हो? नेपाल प्रजा परिषद हो, जसको स्थापना कहिले? 1993 जेठ 20 मा चाहिँ स्थापना भएको थियो भने। प्रश्न 23 मा रहेको छ नेपालमा नागरिक स्तरबाट भएको पहिलो आन्दोलन कुन थियो? विक्रम सम्वत 2003 सालको विराटनगर जुट मिलको आन्दोलन चाहिँ नेपालको नागरिक स्तरबाट भएको पहिलो आन्दोलन हो। प्रश्न नम्बर 24 मा हेरौँ अब, नेपालमा पहिलो स्थानीय निकायको निर्वाचन कहाँ र कहिले भएको थियो भन्दा काठमाडौँ म्युनिसिपालिटी, जसको विक्रम सम्वत 2004 जेठ 29 गते के भएको थियो त? निर्वाचन भएको थियो। यो नै नेपालको पहिलो स्थानीय निकायको निर्वाचन हो। प्रश्न 25 मा छ निर्विरोध निर्वाचित हुने नेपालको पहिलो जनप्रतिनिधि को हुनु भन्दा भुवनलाल प्रधान हुन्। उनी चाहिँ कहाँका हुन् त? काठमाडौँ म्युनिसिपालिटी निर्वाचन 2004 सालमा जुन भएको थियो त्यसबाट चाहिँ उनी निर्वाचित भएका थिए। प्रश्न 26 मा छ नेपालको पहिलो सिनेमा हल कुन हो?
र कहिले स्थापना भएको थियो भन्दा नेपालको पहिलो सिनेमा हल जनसेवा सिनेमा हल हो। यसको स्थापना कहिले भएको थियो? 2006 साल मङ्सिर 26 गते यसको स्थापना भएको थियो। प्रश्न 27 हेरौँ साथीहरू। अब नेपालको पहिलो बाल साहित्यकार भनेर कसलाई चिनिन्छ? जय पृथ्वीबहादुर सिंह। प्रश्न 28, नेपालमा मूल काजी पद प्राप्त गर्ने पहिलो व्यक्ति को थिए? काजी कालु पाण्डे। 29मा छ, नेपालमा पहिलो पटक सङ्कटकालको घोषणा कहिले भएको थियो भन्दा विक्रम सम्वत 2008 माघ 11 गते चाहिँ पहिलो पटक सङ्कटकालको घोषणा भएको थियो नेपालमा। प्रश्न 30मा छ, नेपालमा सर्वप्रथम मुलुकी ऐन लागू गर्ने राजा को हुन्? को थिए त भन्दा श्री 5 सुरेन्द्र थिए। उनको पालामा नेपालमा सर्वप्रथम मुलुकी ऐन 1910 चाहिँ लागू भएको थियो। प्रश्न 31मा, नेपालमा सर्वप्रथम ऐन प्रमाणित गर्ने जनप्रतिनिधि को हुन्? सुभाष नेमाङ हुन्। सभामुख प्रमाणीकरण गरिएको पहिलो ऐन के थियो त भन्दा पेस्की खर्च ऐन 2063 रहेको थियो। नेपालमा सर्वप्रथम ऐन प्रमाणित गर्ने जनप्रतिनिधि चाहिँ सभामुख सुभाष नेमाङ हुन् भने उनले प्रमाणीकरण गरेको पहिलो ऐन कुन थियो त भन्दा पेस्की खर्च ऐन 2063 रहेको थियो। त्यसैगरी अर्को प्रश्न हेरौँ, नेपालको प्रतिनिधि सभाको पहिलो सभामुख कृष्णप्रसाद भट्टराई हुन् भने पहिलो उपसभामुख को हुन्? महेन्द्र नारायण निधि। त्यसैगरी 33मा छ, नेपालमा पहिलो पटक संविधान सभाको निर्वाचन कहिले भएको थियो? विक्रम सम्वत 2064 चैत्र 28 गते पहिलो पटक संविधान सभाको निर्वाचन भएको थियो नेपालमा। 34मा छ, पहिलो पटक समानुपातिक निर्वाचन प्रणालीको प्रयोग कहिले भएको थियो? यो पनि 2064 को संविधान सभाको निर्वाचनमा नेपालमा पहिलो पटक के त समानुपातिक निर्वाचन प्रणालीको प्रयोग भएको थियो। प्रश्न 35मा छ, नेपालको पहिलो राष्ट्रपति डाक्टर रामवरण यादव हुन् भने पहिलो उपराष्ट्रपति को हुनुहुन्छ? परमानन्द झा हुन्। 36मा हेरौँ, बुद्धले पहिलो उपदेश दिएको ठाउँ कुन थियो? सारनाथ। कहाँ हो त यो? सारनाथ भनेको भारत। त्यसै गरी 37मा छ, गीत रेकर्ड गराउने पहिलो नेपाली गायक सेतुराम श्रेष्ठ थिए भने पहिलो नेपाली गायिका को थिइन् त? मेलवा देवी। त्यसै गरी प्रश्न नम्बर 38 हेरौँ अब, नागरिकता प्राप्त गर्ने कुसुन्डा जातिका पहिलो व्यक्ति को हुन्? राजा मामा हुन् तनहुँका। उनले कहिले प्राप्त गरेका थिए भन्दा 2063 असार 30मा चाहिँ प्राप्त गरेका थिए। प्रश्न 39मा छ, नेपालमा शिलालेखको स्थापना गर्ने पहिलो व्यक्ति को हुन्? अथवा शिलालेख स्थापना गर्ने पहिलो व्यक्ति भनेर कसलाई चिनिन्छ त? मानदेवलाई चिनिन्छ। अब लागौँ प्रश्न 40मा, सिंहासन शब्दको प्रयोग गर्ने पहिलो व्यक्ति को थिए? नरेन्द्र देव। 41मा हेरौँ, युवराज धिराज घोषित गर्ने नियम ल्याउने पहिलो व्यक्ति को थिए नेपालमा त भन्दा अंशुवर्मा। 42मा छ, युवराज धिराज घोषित हुने पहिलो व्यक्ति को हुनुहुन्छ? उदयदेव। युवराज धिराज घोषित गर्ने नियम ल्याउने पहिलो व्यक्ति भने अंशुवर्मा हुन् भने युवराज धिराज घोषित हुने पहिलो व्यक्ति को हुनुहुन्छ? उदयदेव हुन्। प्रश्न नम्बर 43मा छ, नेपालमा सर्वप्रथम बग्गी चढ्ने व्यक्ति को हुन्? भीमसेन थापा। त्यसैगरी प्रश्न नम्बर 44मा हेरौँ, नेपालमा सबैभन्दा पहिले कोट लगाउने व्यक्ति को हुन्? जङ्गबहादुर राणा। अब लागौँ साथीहरू प्रश्न नम्बर 45मा, नेपालमा चस्मा लगाउने पहिलो व्यक्ति को हुन् त? श्री 5 सुरेन्द्र। कोट लगाउने जङ्गबहादुर राणा हुन् भने चस्मा लगाउने पहिलो व्यक्ति भनेको श्री 5 सुरेन्द्र हुन्। प्रश्न नम्बर 46मा छ, नेपालमा सर्वप्रथम मोटर चढ्ने व्यक्ति को हुनुहुन्छ? वीर शमशेर। मोटर चढ्ने चाहिँ को रहेछन् त? वीर शमशेर। त्यस्तै गरी 47मा छ, नेपालमा सर्वप्रथम रेडियो सेट राख्ने व्यक्ति को हुन् भन्दा त जुद्ध शमशेर हुन्। त्यस्तै गरी नेपालमा सर्वप्रथम दूरबीन प्रयोग गर्ने व्यक्ति को हुन् त? प्रताप मल्ल। प्रश्न 49मा हेरौँ, नेपालबाट सर्वप्रथम चीन जाने पहिलो व्यक्ति को हुन्? भिक्षु बुद्धभद्र थिए। त्यस्तै गरी प्रश्न 50मा विश्व भ्रमण गर्ने पहिलो नेपाली नागरिक को हुन् त? केशर शमशेर जबरा हुन् भने प्रश्न नम्बर 51मा हेरौँ अब, नेपालको प्रथम सैनिक जनरल हुने व्यक्ति को हुन् भन्दा भीमसेन थापा हुन्। भिक्टोरिया क्रस पाउने पहिलो व्यक्ति को हुनुहुन्छ नेपालमा? कुलवीर थापा हुन्। प्रश्न नम्बर 53मा हेरौँ, नेपालको पहिलो मौलिक उपन्यास कुन हो अथवा के हो त भन्दा रुद्रमती हो। यो कसको हो त भन्दा रुद्रराज पाण्डेको हो। प्रश्न नम्बर 54मा छ, भारतको लागि पहिलो नेपाली राजदूत को थिए? सिंह शमशेर जबरा। प्रश्न 55मा छ, भारतको लागि पहिलो नेपाली वाणिज्य दूत को थिए त? दमन शमशेर राणा। पहिलो नेपाली राजदूत सिंह शमशेर जबरा हुन् भने पहिलो नेपाली वाणिज्य दूत चाहिँ को हुन् त? दमन शमशेर राणा भारतको लागि है। त्यसैगरी 56मा छ, नेपालको पहिलो वाणिज्य बैंक कुन हो? नेपाल बैंक लिमिटेड हो, जसको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1994 कार्तिक 30 गते स्थापना भएको थियो।
प्रश्न 57 छ, पूर्ण सरकारी लगानीमा स्थापना भएको नेपालको पहिलो बैंक कुन हो त? राष्ट्रिय वाणिज्य बैंक लिमिटेड हो। प्रश्न 58 हेरौँ साथीहरू, अब नेपालको पहिलो अर्थ सचिव को हुन्? हिमालय शमशेर राणा। त्यस्तै गरी त्रिवीका प्रथम कुलपति को हुन्? कान्ति राज्य लक्ष्मी। प्रश्न 60मा छ, नेपाल संस्कृत विश्वविद्यालयका प्रथम उपकुलपति को हुन्? डाक्टर हरिदेव मिश्र। 61मा नेपालको पहिलो विद्यालय निरीक्षक हुन् अर्थात् नेपालको पहिलो विद्यालय निरीक्षक भनेर कसलाई चिनिन्छ त? सूर्यप्रसाद ढुङ्गेललाई चिनिन्छ भने प्रश्न 62मा रहेको छ, नेपाल आउने प्रथम विदेशी राष्ट्रपति को हुन्? भारतका हुन्, को हुन् त भन्दा डाक्टर राजेन्द्र प्रसाद। 63मा छ, नेपाल आउने प्रथम युरोपेली व्यक्ति को हुन्? जोन क्यारोल हुन्। 64 नेपालको पहिलो निर्वाचन आयुक्त हुने व्यक्ति को हुन्? सुरेन्द्र बहादुर बस्नेत। प्रश्न 65 हेरौँ, नेपालको पहिलो महालेखा परीक्षक भनेर कसलाई चिनिन्छ अथवा को हुन् भन्दा चन्द्रबहादुर थापा नेपालको पहिलो महालेखा परीक्षक हुन्। प्रश्न 66मा छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पहिलो अध्यक्ष को थिए? अनिरुद्ध प्रसाद सिंह थिए भने हुन् भने लोकसेवा आयोगको पहिलो अध्यक्ष पनि को हुन् त? अनिरुद्ध प्रसाद सिंह नै हुन्। प्रश्न 68मा छ, पब्लिक सर्भिस कमिसनका पहिलो सभापति को थिए त भन्दा सरदार नरेन्द्र मान सिंह। प्रश्न 69मा हेरौँ अब, नेपालको पहिलो न्यायाधिवक्ता को हुन् भन्दा काली प्रसाद उपाध्याय पहिलो न्यायाधिवक्ता हुन् भने प्रश्न 70मा छ, नेपालको प्रधान न्यायालयका पहिलो प्रधान न्यायाधीश को हुन् त? हरिप्रसाद प्रधान। नेपालको पहिलो प्रधान न्यायाधीश भनेर हरिप्रसाद प्रधान भनेर चिन्छौँ भने पहिलो न्यायाधिवक्ता भनेर कालीप्रसाद उपाध्याय हो। 71मा छ अब, राज्यसभा स्थायी समितिका प्रथम सभापति को थिए? डाक्टर केआई सिंह। त्यस्तै गरी प्रश्न नम्बर 72 हेरौँ, हिन्दी भाषामा एमए गर्ने प्रथम नेपाली को हुन् भन्दा खड्कमान मल्ल हुन्। त्यसै गरी 73मा छ, चिनिया साहित्यमा स्नातक गर्ने पहिलो व्यक्ति को हुन्? वासुदेव तुफान। प्रश्न 74मा रहेको छ, चित्रकलामा पीएचडी गर्ने प्रथम व्यक्ति को हुन्? रामकुमार भौकाजी। 75मा हेरौँ, भूगोल विषयमा पीएचडी गर्ने प्रथम व्यक्ति को हुन्? मोहन नारायण श्रेष्ठ। चित्रकलामा पीएचडी गर्ने रामकुमार भौकाजी, भूगोल विषयमा पीएचडी गर्ने मोहन नारायण श्रेष्ठ। त्यस्तै गरी राणा थारू समुदायबाट विद्यावारिधि गर्ने पहिलो व्यक्ति को हुन्? जीवन राणा। 77मा छ, नेपालमा पर्वतारोहणका लागि खुला गरिएको पहिलो हिमाल कुन हो? अन्नपूर्ण। 78मा छ, नेपालले ओलम्पिकमा पहिलो पटक कहिले भाग लिएको थियो? सन् 1964 को 18 ओलम्पिकदेखि चाहिँ नेपालले पहिलो पटक भाग लिएको थियो। 79मा हेरौँ, नेपालले सदस्यता लिएको पहिलो अन्तर्राष्ट्रिय संस्था कुन हो? इकाफे। कहिले लिएको थियो भन्दा सन् 1948मा लिएको थियो इकाफेको। 80मा छ, नेपालको पहिलो सहकारी गाउँ कुन हो अथवा नेपालको पहिलो सहकारी गाउँ भनेर कसलाई कुन ठाउँलाई चिनिन्छ भन्दा तेह्रथुमको चुहान डाँडालाई चिनिन्छ। प्रश्न नम्बर 81मा हेरौँ, नेपालको पहिलो योग जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? भक्तपुर, जुन 2073 असोज 30मा चाहिँ यसलाई चाहिँ योग जिल्ला भनेर घोषणा गरिएको थियो। प्रश्न 82मा छ, दुधमा आत्मनिर्भर नेपालको पहिलो जिल्ला कुन हो? काभ्रे प्लान्चोक। 83 हेरौँ, भुचे मुक्त नेपालको पहिलो गाउँ कुन हो? डडेलधुराको कोसेली गाउँ। 84मा रहेको छ, नेपालको पहिलो माइक्रो इन्डस्ट्रिज भिलेज कुन हो? सुर्खेत। प्रश्न 85 हेरौँ साथीहरू, अब नेपालको कमलरी मुक्त पहिलो जिल्ला कुन हो? दाङ। दाङ जिल्ला के हो त? नेपालको पहिलो कमलरी मुक्त जिल्ला हो। त्यसै गरी 86मा छ, नेपालमा डिएनए परीक्षण गरिएको पहिलो वनस्पति कुन थियो त? चिराइतो। 87मा रहेको छ, नेपालको पहिलो खोपयुक्त जिल्ला कुन हो? पाल्पा। प्रश्न 88 हेरौँ, अमेरिकाको लागि पहिलो नेपाली राजदूत को थिए भनेर सोध्यो भने यसको उत्तर के हुन्छ? ऋषिकेश शाह। प्रश्न 89मा हेरौँ अब, त्रिभुवन पुरस्कार पाउने पहिलो व्यक्ति को हुन्? नेपालमा त्रिभुवन पुरस्कार पाउने पहिलो व्यक्ति नरबहादुर भारती हुन् भने महेन्द्र प्रज्ञा पुरस्कार पाउने पहिलो व्यक्ति को हुन् त? दौलत विक्रम विष्ट। त्यस्तै गरेर 91मा छ, पृथ्वी प्रज्ञा पुरस्कार पाउने पहिलो व्यक्ति को हुन्? बालकृष्ण सम। 92मा छ, साझा पुरस्कार पाउने पहिलो व्यक्ति को हुन् त? भूपी शेरचन। यसलाई मैले फेरि एकचोटि दोहोऱ्याएँ साथीहरू, त्रिभुवन पुरस्कार पाउने पहिलो व्यक्ति नरबहादुर भारती हुन् भने महेन्द्र प्रज्ञा पुरस्कार पाउने पहिलो व्यक्ति को हुन् त? दौलत विक्रम विष्ट। त्यस्तै गरी पृथ्वी प्रज्ञा पुरस्कार पाउने पहिलो व्यक्ति को हुन्? बालकृष्ण सम। साझा पुरस्कार पाउने पहिलो व्यक्ति को हुन्? भूपी शेरचन। यस्तो कुरालाई चाहिँ एकदम ख्याल गर्नु होला, यस्तो जोडा मिलाउनेमा चाहिँ सोध्न सक्छ। प्रश्न 93 हेरौँ अब, वीरेन्द्र प्रज्ञालङ्कार पुरस्कार पाउने पहिलो व्यक्ति को थियो भन्दा क्रिस्टोफर हाइमेन डोफे।
94 मा रहेको छ, राष्ट्रिय पञ्चायतका पहिलो अध्यक्ष को थिए? विश्वबन्धु थापा। विश्वबन्धु थापालाई राष्ट्रिय पञ्चायतका पहिलो अध्यक्ष भनेर चिनिन्छ। 95 छ, नेपालको एकीकरण कालका पहिलो प्रधान सेनापति को थिए? विराज थापा मगर। यो एकीकरण काल हुँदाखेरि का पहिलो प्रधान सेनापति को थिए भन्दा विराज थापा मगर थिए भने राणा कालका पहिलो प्रधान सेनापति को थिए त भन्दाखेरि जङ्गबहादुर राणा थिए। त्यस्तै गरी 97 मा हेरौँ, प्रजातन्त्र पुनर्स्थापना पछिका पहिलो प्रधान सेनापति को थिए भन्दाखेरि त किरण शमशेर जबरा रहेका थिए। अब लागौँ प्रश्न 98 मा, नेपाल प्रहरीको पहिलो महानिरीक्षक को हुन्? तोरण शमशेर जबरा हुन्। भने 99 मा छ, पहिलो सशस्त्र प्रहरी महानिरीक्षक को हुन् त अथवा को थिए भन्दा कृष्णमोहन श्रेष्ठ थिए। त्यस्तै गरी 100 मा छ, पहिलो राष्ट्रिय अनुसन्धान विभागका प्रमुख को थिए? रोमबहादुर थापा। प्रश्न नम्बर 101 मा हेरौँ अब, नेपालको पहिलो राष्ट्रिय सुरक्षा सल्लाहकार को थिए, को हुन् भन्दा शङ्करदास बैरागी। प्रश्न नम्बर 101, नेपालमा दर्ता भएको पहिलो सामाजिक सञ्जाल कुन हो? भाइबर। कहिले दर्ता भयो त? यो 2080 फागुन 24 गते दर्ता भएको थियो साथीहरू। अब लागौँ 102 मा, स्मार्ट लाइट प्रयोग गर्ने नेपालको पहिलो महानगरपालिका कुन हो? ललितपुर महानगरपालिका हो। त्यसैगरी प्रश्न नम्बर 103 मा छ, नेपालमा व्यावसायिक रूपमा प्रयोग गरिएको पहिलो रोबोट कुन हो अथवा कुन थियो भन्दा परी। 104 मा छ, मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी को हुन्? फादर विलियम बर्क। उनले कहिले विक्रम सम्वत 2051 सालमा मदन पुरस्कार प्राप्त गरेका थिए। उनी नै नेपालको मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी नागरिक हुन्। प्रश्न 105 मा छ, CNN hero घोषित हुने पहिलो नेपाली को हुन् भन्दा अनुराधा कोइराला हुन्। उनले कहिले CNN hero घोषित भएका थिइन् भन्दा सन् 2010 मा। त्यसै गरी 106 मा छ, नेपालमा झागड समुदायबाट मन्त्री बन्ने पहिलो व्यक्ति को हुन्? वन्दना झागड हुन्। उनी राज्य मन्त्री भएकी थिइन्। कहाँका त? कोशी प्रदेशका। प्रश्न नम्बर 107 मा छ, ISO 9001 2015 प्राप्त गर्ने पहिलो ब्याङ्क कुन हो? नबिल ब्याङ्क। 108 मा रहेको छ, भू उपग्रहबाट पहिलो पटक टेलिफोन सञ्चालन कुन ठाउँमा भएको थियो भन्दा यो मुस्ताङमा भएको थियो। त्यसैगरी आजको अन्तिम प्रश्न हेरौँ साथीहरू, अब 109 मा रहेको छ, ISO गुणस्तर चिन्ह प्राप्त गर्ने पहिलो नगरपालिका कुन हो? तिलोत्तमा नगरपालिका। धन्यवाद साथीहरू, भिडियो अन्तिम समय हेरिदिनु भएकोमा। हाम्रो भिडियो के कस्तो लाग्दैछ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। तल कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला र भिडियो मन परेमा एक सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला र यस्तै अन्य महत्त्वपूर्ण सामान्य ज्ञान सहितको भिडियो ल्याउने बाचासहित अहिलेलाई भने म पनि यहाँहरूमा बिदा हुन्छु। नमस्कार।